एक्सन स्टार समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र बलिदानको हिजो प्री टिजर सार्वजनिक भएको थियो र प्री टिजर सार्वजनिक भइसकेपछि युट्युबको अल्गोरिदम नै लगभग हल्लिएको थियो। यानि चलचित्रको प्री टिजर अहिले ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ। साँच्चै नै कतिको धमाका मचाएको छ, युट्युबमा कतिवटा लाइक भेटेको छ, कतिवटा कमेन्ट भेटेको छ, यसले कतिको धमाका मचाउन सफल भएको छ, कतिको आगो बालेको छ। र यो त एउटा झिल्को मात्रै हो, यो त एउटा झिल्को मात्रै हो। असली धमाका त कति बेला हुन्छ भन्दा जति बेला टिजर सार्वजनिक हुन्छ। र टिजर सार्वजनिक गर्ने विषयमा विशेष गरी सन्तोष सेनले के भनेका छन् त, सन्तोष सेनको कुरालाई पनि आज हामीले यहाँ विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ समीर भट्टको बारेमा है। हिजो समीर भट्टको जन्मदिन परेको थियो होइन, साँच्चै नै युट्युबको अल्गोरिदम नै हल्लियो भन्ने सुन्नमा आएको छ, साँच्चै हल्लियो कि हल्लिएन ल भन्नु?
यस्तो छ कि सर, अब बलिदान फिल्म अहिलेको सबैभन्दा बढी हाइप भएको मुभी भयो होइन। अब कहिले आउला कहिले आउला कहिले आउला यसको कन्टेन्ट भनेर मान्छे आतुर भएर जसरी प्यासीलाई पानीको महत्त्व थाहा हुन्छ, त्यसै गरी फ्यानहरूलाई, मुभीको टेस्ट बुझ्ने व्यक्तिहरूलाई, एक्सनका जति पनि फ्यानहरू छन् नि, एक्सन फिल्म हेर्न खोज्ने व्यक्तिहरूको लागि एकदमै बलिदान फिल्मको टिजर कहिले आउँछ कहिले आउँछ कहिले आउँछ, प्री टिजर कहिले आउँछ, कन्टेन्ट कहिले आउँछ भनेर आतुरता भइरहेको थियो। र यही आतुरतालाई पुरा गर्नको लागि हिजो यानि कि ठ्याक्कै वैशाखको 17 गते समीर भट्ट हाम्रो एक्सन स्टारको जन्मदिनको उपलक्ष्यमा बलिदानको एउटा सानो ग्लिम्स झिल्को मात्रै ल्याइएको थियो। झिल्को के झिल्कोले नै यहाँ यति बवाल गरिसक्यो, बब्बाल बवाल गरिसक्यो, झिल्को मात्रै ल्याइएको थियो र त्यो झिल्कोबाट समीर भट्टको क्रेज झन् बढ्न सफल भएको छ। समीर भट्टको लुक्स देखेर मान्छेहरू हो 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 भन्न बाध्य भएका छन्, जिब्रो टोक्न बाध्य भएका छन्। विरोधीहरूको त सातो पुत्लो गएको छ। समीर भट्टको एक्सन के हुन्छ र यार, ए त्यस्तो लुतेछ हिरो यार भनेर कतिपयले भनिरहेको थियो नि। हिजो देखेँ नि पावर आमा समीर भट्टको त्यो हनाइ देख्नु भयो नि, हनाइ त्यो खोडा हनाइ के ए यस्तो यस्तो गरेर यस्तो गरेर पुरो गुवामै गाडिदिन्छ नि जमिनमा, डेन्जर खोडा हनाइ। त्यो खोडा हनाइ देखेरै धेरैजनाको चाहिँ सातो पुत्लो गयो सर। बबाल बब्बाल बबाल लुक्स देखिएको थियो समीर भट्टको र त्यसले एउटा नयाँ छुट्टै एउटा तरङ्ग क्रिएट गरेर नयाँ हाइप क्रिएट गरेको छ भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब यो चलचित्रको टिजर सार्वजनिक भइसकेपछि यहाँ दुईवटा कुरा आएका छन् कि कतिले भन्छन् यो चलचित्रले वर्ल्ड वाइड 100 करोड कमाउँछ, कतिले भन्छन् होइन। अब एकजनाको मैले कमेन्ट पनि देखेँ, यो चलचित्रले 100 करोड कमायो भने मैले मृगौला बेच्छु, मृगौला बेचेर यिनीहरूलाई पैसा दिन्छु भनेका छन्। के साँच्चै नै यो चलचित्रले 100 करोड कमाउन नसक्ला त? के छ त अवस्था ल भनिदिनुहोस्।
होइन, यस्तो छ अब मैले भने नि विरोधीहरूले त यहाँ त पानीको पा माग्न पाउँदैनन् भन्ने कुरा पनि गरिरहेका छन्। एउटा फिल्म चलेर हुन्छ र यार जस्तो टाइपको कुरा पनि गरेका छन् होइन। तर के भन्न सकिन्छ भने बलिदान फिल्मलाई निष्पक्ष भएर हेर्ने हो भने यति बेलाको सबैभन्दा बढी कलेक्सन गर्न सक्ने मुभीको एउटा सम्भावना बोकेको फिल्म हो भनेर भन्न सकिन्छ। यो प्रिटिजरको तपाईँले डायलगहरू सुन्नुभयो नि, आमामा कस्तो छ भने त त्यो गर्जेको जस्तो बाघ सिंह गर्जेको जस्तो छ। एउटा डायलग तपाईँले सुन्न सक्नुहुन्छ, विराज भट्टको डायलग छ त्यहाँ। हुन त कतिपयले समीर भट्टको भनिरहेका छन्, तर त्यो विराज भट्टको है, विराज भट्टको डायलगको मलाई जहाँसम्म लाग्छ, हुन त कन्फर्मेसन त छैन, तर अब विराज भट्टको धेरै आवाज सुनियो, समीर भट्टको धेरै आवाज सुनियो। अगाडिको डायलग विराज भट्टको हो र पछाडिको डायलग चाहिँ कसको हो? समीर भट्टको। दुइटै डायलगको पावर हेर्नुहोस् त कस्तो छ, दम हेर्नुहोस् न, दम भोकलको त्यो वजन हेर्नुहोस् न कस्तो छ, अनि हेर्नुहोस् न एपियरेन्स। अरू हिरोहरूलाई पुरा एक्सन त्यो गर्दाखेरि खोडा हान्दाखेरि मुख यसरी कुच्याउँछन् अरूले होइन, सुहाउँदैन के, ज्यान छैन अनि त्यो एउटा दम नै छैन, अनि मुख मात्रै कुच्याउँदाखेरि अलिकति नसुहाउने, दर्शकहरूले नपत्याउने।
नसुहाउने
तर समीर भट्टले यसमा मुख पनि त्यसरी कुच्याएको पनि छैनन् खासै, सामान्य तरिकाले गरेका छन्, तर पावरका साथ पुरा पञ्चका साथ हानेका छन् कि त्यो एउटा त्यो धक्का लाग्छ कि त्यो हेर्ने बित्तिकै।
छैन।
त्यो हो कि सर एपियरेन्स, एउटा प्रेजेन्टेसन भनेको त्यो हो कि एउटा क्षमता भएको व्यक्तिमा त्यो देखिन्छ। एक्सन स्टार बन्नको लागि त समीर भट्टमा त हरेक गुण छ भनेर भन्न सकिन्छ। त्यो कारणले गर्दा अहिले विरोधीहरू जति सलबलाए पनि होइन, विरोधीहरूले जति विरोध गरे पनि समीर भट्टको फिल्म बलिदानले 100 करोड कमाउन सक्ने सम्भावना छ। फेरि 100 करोड भन्नाले नेपालमा मात्रै 100 करोड चाहिँ होइन है, फेरि नेपालमा मात्रै त्यो त अलिक गाह्रै हुन्छ। जस्तै फिल्मले पनि 100 करोड कमाउन त नेपालमा सक्दैन। पूर्णबहादुरको सारङ्गी जस्तो त्यस्तो चलेको फिल्मले त बल्ल बल्ल अब 50 करोडसम्मको कलेक्सन गर्यो भन्ने हामीले सुनेका थियौँ होइन।
त्यति गर्छ कि भनेर अनुमान चाहिँ लगाउँछ कि?
होइन, नेपालमा चाहिँ लगभग 50 करोड र वर्ल्ड वाइड सहित चाहिँ, किनभने यता बलिदान फिल्मको त अब वर्ल्ड वाइड नै एउटा क्रेज छ कि, विदेशमा पनि खतरा क्रेज छ, विदेशमा भएको नेपालीहरूको माझमा पनि क्रेज छ। त्यो कारणले गर्दा अनि त्यसपछि अब सन्तोष सेनले त यो फिल्मलाई त हिन्दीमा पनि चलाउँछ नि त इन्डियामा।
त्यसरी चलाउनु पर्यो के?
उस्तै परे यो फिल्ममा त तेलुगुमा धरी चलाउने भन्ने कुरा आएको छ, इन्टरनेसनल ल्याङ्ग्वेजमा चलाउने भन्ने कुरा आएको छ, इङ्ग्लिसमा धरी उस्तै परे डबिङ भएर चल्न सक्छ यो फिल्म। त्यस्तो सम्भावना छ। अहिलेसम्म कुनै नेपाली फिल्म तेलुगु ल्याङ्ग्वेजमा डबिङ भएर चलेको छ?
छैन।
छैन। तर समीर भट्टको फिल्म बलिदान तेलुगुमा पनि डबिङ भएर चल्छ। उस्तै परे तेलुगु सुपरस्टारहरूसँग पनि भिडन्त गर्छन् समीर भट्ट।
हो, छ
क्षमता छ नि त यार, रामचरण, अल्लु अर्जुन, यता प्रभासहरूसँग भिड्न सक्ने क्षमता छैन हाम्रो सुपरस्टार, हाम्रो एक्सन स्टार समीर भट्टसँग।
छ छ, मजाले छ, छ
ऋतिक रोशन, टाइगर श्रफहरूसँग भिड्न सक्ने क्षमता छैन?
छ।
छ त। त्यस्तो क्षमता भएको सुपरस्टार, त्यस्तो क्षमता भएको कलाकार, त्यस्तो क्षमता भएको एक्सन नायक हामीले पाएका छौँ नि त। भनेपछि त्यो क्षमता प्रस्फुटित भयो भने त, अब त्यो क्षमता सही ठाउँमा युज भयो भने त पक्कै पनि बवाल गर्छ। त्यो हिसाबले हिन्दीमा अब रिलिज हुन्छ, तेलुगुमा रिलिज हुन्छ, अन्य देशहरूमा रिलिज होला। यसरी विश्वव्यापी रूपमा त यो चलचित्रले 100 करोड कमाउन सक्ने सम्भावना त एकदमै प्रबल मात्रामा देखिएको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, अब हिजो 12:25 यो चलचित्रको टिजर, प्री टिजर सार्वजनिक भयो होइन।
हो
अब अहिलेसम्म हेर्दाखेरि यसले युट्युबको अल्गोरिदमलाई हल्लाउन सफल भएको छ, ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ होइन, तपाईँ सबैले देखेको कुरा होइन।
हो हो।
अनि चलचित्रको प्री टिजरलाई दर्शकहरूले कतिको मन पराएका छन् त, लाइक होइन, कमेन्ट कतिको आएको छ, भ्युज कति पाउन सफल भएको छ, यसो भनिदिनु सर।
ल हेर्नुहोस्, म तपाईँलाई एउटा फोटो देखाउँछु है, हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्। लगभग 4,80,000 भ्यू आएको छ अहिलेसम्ममा, 4,78,166, 5 लाख आइहाल्छ एकछिनमा होइन। 23,000 लाइक आएको छ र 3300 चाहिँ कमेन्ट आएको छ। ल हेर्नुहोस्। भनेपछि यो अर्ग्यानिक भ्यू हो, फेरि बुस्ट गरेर ल्याएको मिलियन भ्यू र अर्ग्यानिकल्ली आएको भ्यूमा धेरै फरक हुन्छ।
तर फेरि के सर, यो ह्यासट्याग ट्रेन्डिङमा त देखिएन होइन, उतापट्टि अर्कोपट्टि चाहिँ ट्रेन्डिङमा आयो कि?
ह्यासट्याग ट्रेन्डिङमा आइसकेको छ यो फिल्म। होइन, ह्यासट्यागमा यस्तो छ, ह्यासट्यागमा आउनुको लागि त अझै समय लाग्छ, 24 घन्टा कटेपछि बल्ल थाहा हुन्छ होइन, अझै टाइम लाग्छ त्यो चाहिँ।
समय लाग्छ है।
तर जहाँसम्म लाग्छ ह्यासट्याग ट्रेन्डिङमा पनि आउँछ, उतापट्टि त आइसक्यो, उता ट्रेन्डिङ भिडियोमा नम्बर 1मा आइसक्यो, तर ह्यासट्याग ट्रेन्डिङमा पनि यो पक्का नै आउँछ है। अलिकति कस्तो छ भने छोटो भएको छ कि अलिकति मान्छेलाई अलिक धेरै चाहिएको थियो, तर अलिक थोरै पाएका छन्। ठिक छ, थोरै आएको छ, ढिलो आएको छ, तर निकै कडा आएको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही। अनि के सर, सन्तोष सेनका अनुसार उनले भनेका छन् चलचित्रको प्री टिजर भन्दा टिजर बबाल आउँछ भनेर विभिन्न कुराहरू उनले खोलेका छन्। एउटा भिडियो पनि सार्वजनिक गरेका थिए सामाजिक सञ्जालमा, के छ त्यसको बारेमा यसो भनिदिनुहोस् न।
यस्तो छ सर, म तपाईँलाई एकचोटि भिडियो देखाउँछु है, त्यसपछि त्यहाँभित्र भनिएका केही कुराहरूलाई चाहिँ म तपाईँहरूमा चाहिँ एकदम प्रष्ट पार्न चाहन्छु।
ल देखाउनु सर।
ल हेर्नुहोस् है।
हेलो गाइज, नमस्ते।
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 अहिले हाम्रो ग्लिम्स हेर्नुभयो कि भएन? कस्तो लाग्यो कमेन्ट गर्नु। अनि त्यहाँबाट हेर्नु भएको छैन भने चाहिँ युट्युबमा गएर हेर्नु है ग्लिम्स।
यस।
यहाँ चाहिँ सेयर गरेको छु मैले तल।
ओके,
अनि यो चाहिँ हाम्रो
ए आमा, खोडा हेर्नु न, खोडा
हेर्नु त
टिजरमा आउँछ है। यसको जुन
हतियार।
टिजरमा आउँछ अरे, टिजरमा
चाहिँ फिक्स गरेको छु घरमा होइन। यो कालीको अगाडि चाहिँ बलि दिनु चाहिँ यो चाहिँ हतियार हो। यो अभे, यो चाहिँ गडेको हुन्छ। यो अभेले चाहिँ निकालेर चाहिँ यसले चाहिँ यो कुटिल राक्षसलाई चाहिँ बलि दिनु चाहिँ यो जुन चाहिँ टिजरमा
ए आमा, यसले रहेछ बलिदिने है।
यसले रहेछ क्लाइमेक्समा हान्ने यसले रहेछ
आउँछ। अहिले चाहिँ सानो ग्लिम्स चाहिँ हेर्नुभयो होला, झिलको, सानो झिलको एउटा सिनको झिलको हेर्नुभयो होला होइन। नहेरेको भए चाहिँ युट्युबमा जानु, टिजरमा चाहिँ यो आउँछ।
है।
ओए
ल
टक्क समातेर श्याम मका।
भनेपछि त लास्टै कडा छ त यार। त्यो हेर्नुहोस् न, हतियार कति ठुलो हो।
घोडा छ त,
ए आमा, समीर भट्टले त्यत्रो उचाल्छन् है। हुन त समीर भट्टको हाइट त तर बबाली छ यार है।
उचाल्छ नि यार, हाइट बबाल छ नि, अनि बडी सडी त्यस्तै छ, उचाल्नु सुहाउँछ नि त।
त्यो हेर्नुहोस् न, त्यो पछाडिको त्यो हतियार देख्दाखेरि उसले पर यार फिस्टे फुस्टे मान्छेले त बोक्न नि, त्यो बोक्न पनि नसक्ला जस्तो छ यार। त्यस्तो हतियारले चाहिँ पुरा कुटिल राक्षसको मेन बोस डन, अब सायद यसमा चाहिँ बोस डन पक्कै पनि मेरो विचारमा चाहिँ सौगात मल्ल हुन्छन् होला भन्ने चाहिँ, सौगात मल्लको टाउको त त्यसले त्यो च्वाट्टै पार्छ कि जस्तो चाहिँ लागिरहेको छ है।
सौगात मल्लको टाउको छप्काउँछन् होला कि सर?
आमा कडा छ। फेरि हतियार पनि कस्तो छ, त्रिशुल जस्तो अगाडि चुचो पनि छ, यतापट्टि पनि धार छ, यतापट्टि पनि धार छ, यतापट्टि ठुलो धार, उतापट्टि अलिक सानो धार छ। त्यसले त आमामा यसरी हाने पनि पेटमा लाउने भयो, यसरी हाने पनि छप्काउने, यसरी हाने पनि छप्काउने, त्यस्तो डेन्जर त्यो उचाल्न पनि नसकिने त्यस्तो खालको चाहिँ हतियार अब समीर भट्टले प्रयोग गर्दैछन् भनेपछि त नेपाली फिल्म इन्डस्ट्रीको एउटा इतिहासमै यस्तो खालको हतियार अहिलेसम्म देखिएको थिएन।
हो देखेको
ए नौलो देखियो पुरा। सन्तोष सेनले त्यसलाई घरमै लगेर सजाएका रहेछन् होइन।
घरमै सजाएको
भनेपछि एउटा ऐतिहासिक चाहिँ फाइट सिन देख्न पाइने भयो, ऐतिहासिक मास एक्सन सिन देख्न पाइने भयो फिल्म बलिदानभित्र भन्ने कुरा प्रष्ट भयो। टिजर त अझै मेन रहने पक्का भएको छ। हिजोको त अलिकति झिल्को मात्र थियो, अलिकति आगो चाहिँ अब टिजरमा देख्न सकिन्छ भन्ने कुरा प्रष्ट भएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। तपाईँहरूलाई के लाग्छ बलिदान चलचित्रले कतिको धमाका मचाउला दसैँको फुलपातीमा?
तपाईँहरूको विचार के छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अब प्री टिजर हेर्नुभयो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब प्री टिजर त यस्तो थियो भने चाहिँ टिजर कस्तो आउला, टिजरले झन् कतिको धमाका मचाउला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye.
Bye bye.